अन्तत प्रकाश सुवेदीले पूरा गरे बाचा। चर्चित भिलेन पवन मैनालीलाई उपलब्ध गराए सुविधा सम्पन्न व्हीलचेयर र आर्थिक सहयोग।
अच्छा, यतिखेर उहाँलाई एकदम टटकारो आवश्यकता, जस्तै आजको अझै एउटा केही चाहिएको छ त्यस्तो?
मलाई व्हिलचेयर चाहिएको छ।
व्हिलचेयर चाहिएको छ।
हजुर।
अलि स्ट्यान्डर्ड।
अलि स्ट्यान्डर्ड।
दर्शकबिन, दुर्घटनामा परेर गम्भीर घाइते भएका नेपालकै चर्चित भिलेन पवन मैनालीलाई आर्थिक सहयोग जुट्न थालेको छ। The Prakash Subedi so मार्फत पवन मैनालीको दयनीय अवस्था देखाएपछि सहयोग गर्नेहरूको घुइँचो लागेको हो। नेपाली चलचित्रमा दमदार आवाज, आँखामा आगाको ज्वाला र क्रोधसहित असली भिलेनकै रूपमा प्रस्तुत हुने पवन मैनाली पछिल्लो समय निकै दयनीय जीवन बाँचिरहेका थिए। उनको यस्तो अवस्था देखेपछि चलचित्र क्षेत्रमा आबद्ध भएका सङ्घ संस्थादेखि नेपालका चर्चित नायक नायिकाहरूले समेत गोप्य रूपमा पवन मैनालीलाई आर्थिक सहयोग गरेका छन्। हिजो the Prakash Subedi सोका सञ्चालक प्रकाश सुवेदीको सक्रियतामा व्हीलचेयरदेखि आर्थिक सहयोगसम्म गरिएको छ। ब्लड क्यान्सरको शिकार बनिन् टिकटकको दुनियाँमा मुस्कान बाँड्ने बहुचर्चित टिकटकर ड्यान थाई। कपाल काटेको भिडियो टिकटकमा राख्दै भनिन्, भाग्यले ठग्यो, ब्लड क्यान्सरको शिकार बनी। दर्शकबिन, सामाजिक सञ्जाल टिकटकमा आफ्नो मिठो मुस्कान, रमाइलो भिडियो र सकारात्मक ऊर्जा मार्फत करोडौँ मानिसको मन जित्न सफल भएकी टिकटकर ड्यान थाई जीवनकै सबैभन्दा कठिन सङ्घर्षबाट गुज्रिरहेकी छन्। करिब 1 करोड 30 लाखभन्दा बढी टिकटक फलोवर्स भएकी ड्यान थाई ब्लड क्यान्सर जस्तो प्राणघातक रोगको शिकार बनेको खबरले शुभचिन्तक तथा फ्यानहरू स्तब्ध बनेका छन्। सधैँ अरूलाई हँसाउने, खुसी बाँड्ने र जीवनलाई रङ्गीन बनाउने ड्यान थाई आज आफै भगवानसँग आफ्नो जीवन बचाइदिन प्रार्थना गरिरहेकी छन्। केही दिन अगाडि सार्वजनिक भएको एउटा भिडियोले संसारभर रहेका उनका फ्यानहरूको मन निकै भक्कानिएको छ। उक्त भिडियोमा ड्यान थाई सैलुनमा बसेर आफ्नो लामो कपाल काटिरहेकी देखिन्छन्। क्यान्सर उपचारका कारण झर्न लागेको कपाल काट्दै गर्दा उनको अनुहारमा मुस्कान त देखिन्थ्यो, तर मुस्कानभित्र लुकेको पीडा बुझ्न जो कोहीलाई पनि गाह्रो थिएन।